धारा पानीमा, धारा पानीमा के मरी लानु छ जिन्दखानीमा।
केही छ भन्नु? राम राम राम। छ्या, डर पनि लाग्दैन।
कति लामो लामो हौ।
के छ?
पकाएर भन्नु थाल्यो जिउँदैलाई। यो आलु कहाँको? आलु कस्तो मजाको भयो। खानु खानु बाबा, यत्रो मायाले ल्याइदिनु भएको छ
छोरोले। यही ऐसेलु खानु आउनु यस्तो सास्ती गरेको हामीले।
पर्छ भिज्छ भनेर छाता बोकेर आउनेहरू ओढेर आउनुहोस् है, हामी चाहिँ लाग्यौँ।
नाङ्गै बनाइहाल्यो छाता बोक्नेलाई चाहिँ, नबोक्नेहरूले के गर्नु छ र? आजको हाइकिङ राम्रो छ?
यस्तो दामी हाइकिङ भएपछि कसले सक्छ र?
कसले सक्छ, कसले भेट्छ हामीलाई, होइन? हेलो साथीहरू, सेवा नमस्कार। मेरो अर्को भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी चाहिँ आज छिट्टै हाइकिङ जाँदैछौँ। हेरौँ कहाँसम्म पुगिन्छ आजको यात्रा। शीतल शीतल नै हुँदैछ दिन चाहिँ, पानी पनि अलिअलि छिटाउँदैछ। उकालो जाँदैछौँ, के कस्तो हुन्छ हेर्दै गर्नुहोला भिडियो।
ओके।
आज कमाएंगा तो कल बैठ के खाएंगा।
अर्को बाघ।
हिँडौँ है साथीहरू, अब बादलको हालत यस्तो छ, हामी घुम्न गएको त्यो डाँडा। आइसक्रिम खाँदै त्यही पनि। वाउ, जिन्दगी योभन्दा सुकुन कति छ र? अनि
हारे तो
हाँस्देऊ न,
हारे तो जाते हो।
हाँस्देऊ न भनेको।
बोलते भिडियो खिच्नु न।
नखिच्ने नखिच्ने, हाम्रो टोलीहरूको हो यो।
पानीले डिस्टर्ब गर्ला जस्तो छ आजको हाइकिङ। यस्तो आउँदै हुनुहुन्छ बुढो र आपा। ट्रिप म पर्दैन, ऊ तिम्मालाई उडाउन, तिम्माको पातलो छ लुगा। यस्तो राम्रो बाटो पानीले डिस्टर्ब गर्यो हामीलाई। उकालो यस्तो हाइकिङ हिँडाइ हुँदैछ। केही छ भन्नु? मजा आइरहेछ है। चराहरूको साउन्ड सुन्नु है साथी हो। पानी पर्यो। के चरा भयो यो, ची घक घक ची घक घक गर्दैछ। म यस्तो हिँडिरहेको छु, टाउको दुखेर मलाई चाहिँ के भएको भएको साथी हो, साह्रै टाउको दुख्छ नजाति। राम राम, पानी त दर्क्यो त हौ। सबैले छाता बोकिएन रहेछ, त्यही भएर पुगेन सबैलाई छाता पनि। बाटो यस्तो हिँड्नु आनन्द आइरहेछ। जे होस्, फोन भिज्यो राखेँ मैले, मान्छे भिज्यो नि।
फोन भिज्नु भएको छैन यहाँनिर। है है ए नि लै लै भन्ने बेला भयो त पानी परेर। हाइकिङ चौपट बनायो नि पानी परेर आज। यस्तो सल्लाहघारीको हाइकिङ सुरु हुँदै थियो। है है
Oh my God! पानी पर्दैन काठमाडौँ राम्रो देख्नुहुन्छ।
ओ my God, चुप लागेर बस।
बस्ने आपा, यहाँ बस्नु ल, यहाँ बस्नु, यहाँ बस्नु।
आजको हाइकिङ,
दामी छ।
आजको हाइकिङ राम्रो छ।
यस्तो दामी हाइकिङ भएपछि कसले सक्छ र?
कसले सक्छ, कसले भेट्छ हामीलाई, होइन?
कुन चाहिँ हाइकिङ यस्तो छ भन्नु है? बर्खाको बेला छाता पनि नभएको,
छाता
छाता बोक्ने जति भिजेको
माथि त ऊदेखि पानी छिर्छ, औँला देखाउनेदेखि हातले यसै माथिबाट छल न।
पानी पर्छ भिज्छ भनेर छाता बोकेर आउनेहरू ओढेर आउनुहोस् है, हामी चाहिँ लाग्यौँ।
नाङ्गै बनाइहाल्यो छाता बोक्नेलाई चाहिँ, नबोक्नेहरूले के गर्नु छ र? निर्णयले होइन एउटा छाता बोकेको, निर्णयले त धन्न कोपाला उडाउने न्युमा ओढ्नु पाइरहेको रहेछ। अनि हामी बुढाबुढीले बोकिएछ छाता, अरूले बोकेन छ। तरुनी तन्नेरीहरूले त छाता बोक्नु पर्ने त हो, किन नबोकेको आज? तरुनी तन्नेरीहरूले छाता किन बोकेन छ त आज भनेको?
आज मैले त भन्नै जान्दिनँ।
आइया चिप्लेलाई त्यो उकालोमा अब सिँढी सकिगयो। बिजोक लाल बनाएको नि पानीले, बिजोक लाल। है है
आमा हाई।
हैया अनुहार नचिनिनेमा गएर चाहिँ हाई गर्दैछ काजलले।
ल है, आज ऐसेलु त भेटियो होइन त थुप्रै? ए आज उकालो चढेको काम लागेन क्या त? ल हौ, बढ्नै बिर्सिहाल्यो, के गर्नु त है अब। बढ्नै बिर्सेको अवस्था, ऐसेलुको बोट आफूभन्दा ठुलो भएपछि के गर्नु? ऐसेलुको खोजीमा आमा छोरी। यहाँ त अस्ति त रातै पो थियो त।
टिपेर हो देखाउन कुकु कुकु
यहाँ
रातै छ नि छन त जम्मै पानीले चुटिहाल्यो क्या, तर हेर्नु न
अघै गएको हामी यहीँ नै।
उकालै लागेछ त अरू त।
पानी पऱ्यो भने काठमाडौँको के भन्नु यो दृश्य चाहिँ यस्तो छ, छिनमै पानी पर्छ, छिनमै घाम लाग्छ, कसैको चित्त दुखाइ छैन होला नि यस्तो भएकोमा।
अरू उता गयो होला।
भोक आएन?
प्यासो लाग्दै थियो।
नाइ छोरी,
अस्ति जति रातो छैन रहेछ के,
त्यो आइल चाहिँ कता गयो नि?
आल्चा त पर पो त हौ, तल पो त। यतैबाट जाँदा पनि हुन्छ।
अस्ति जति चाहिँ छैन रहेछ। अस्ति त रातै रातै रातै।
सिजन सकिन आँटेको होला नि,
यहीँ हामी अघि आएको थियौँ अस्ति त, आज त मसिनो।
अनि भन्नु पर्दैन त त्यत्रो पाकेछ भनेर। त्यहाँ छ। खाने चाहिँ छ कि छैन?
घरदेखि लिएको खाइहालौँ।
मैले अनि ऐसेलु धेरै पाकेको रहेछ भनेर नभनेको तपाईँलाई गुनासो भन्नै त बिर्सेको अवस्था।
ऐसेलु खानु आउने मेरो फ्रेन्ड्सहरू पनि थुप्रै थियो।
मैले त्यो सुनवाई चाहिँ गर्नै भुलेको, यसमा सरी माफ पाउँ।
बोटै डढेर काट्दैछ, डढाएछ भनेको।
यहाँ त डढेन रहेछ हौ, ऊ यहाँ तलै, ऊ तल हेर्न बसेर यहाँ टिप्न कम्ता छ हौ, ऊ त्यो भित्र
यो त पलायो फेरि।
चिसै भयो।
ऊ हेर त रातै छ,
राम राम राम, केही होला जस्तो छ प्रगति। दिइहाल्नु, म चाहिँ नखानु।
रातै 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 छ।
यहाँ त थोत्रे जिन्सको प्यान्ट लगाएर पो आउनु पर्ने रहेछ त हौ।
त्यो घरमै छुट्यो, के गर्नु र?
अरू त दुलो पारिहाल्दो रहेछ। जिन्सको ज्याकेट, जिन्सको प्यान्ट।
तल काँडाले भेट्छ नि त हौ, त्यो तेरो हातको छेउमा पनि हौ, त्यस्तो टिपेर खा त।
ऐसेलु टिभी खाँदैछ भुइँमा छोरी। के हौ, मुतिदियो?
गनाउने किरा होला नि,
के पिरो हो त गनाउने किरा।
मलाई जस्तै गर्यो। त्यही त गनाउने किराले मुतिदियो मेरो नि, थाहै नपाई पसेर मुखमा।
गनाउने किरा जिब्रोमा पस्यो अस्ति। अनि नोबेलमा त्यो खाँदै थियो पसेछ, त्यहाँदेखि त म त टिप्दिनँ टिपिदिनु भनेर टिपिदिएको नि त्यसलाई त। अनि
त्यस्तै भयो, मेरो पनि जिब्रो मरिरहेछ।
म त चिन्दिनँ रहेछु, किरै खाइहाल्दो रहेछु भनेर मान्नु।
के साह्रो पिरो त नि।
पिरो टर्रो के खालको भयो नि जिब्रै, टेस्ट नै गयो।
ऊ यहाँ हेर्छ नानी, ऊ त्यहाँ पनि तैँले टिप्नु छ
अनि मैले त हेर्दै पो खाएको त नि थिइनँ त।
पानी रह्यो, ऐसेलु पनि अलिअलि टिपेर खाइयो।
त्यो
यही ऐसेलु खानु आउनु यस्तो सास्ती गरेको हामीले।
हौ, त्यहाँ पनि
ठीक है, समझ गया।
हेर्नुहोस् पानी रहेपछि कस्तो सफा देखियो तल तल।
लिचीमा पनि टिप्नु भेटेपछि त के आइसक्यो त सकिगयो नि त।
अलि डिलमा गएर देखाउनु पर्यो।
अस्ति त फुलिरहेको थियो हौ,
यस्तो सफा देखियो। माथि माथि त अझै के जति नै रहेछ बादलै।
अझ अलिक कलिलो रहेछ।
मजाले पाकेहरू छैन नि त।
अझै यस्तो कालो पानी अझै पर्ला जस्तो छ, कालो बादल अझै
फेरि बिहान खाइहाल्यो होला क्या अगाडि अगाडि क्या।
होला।
बाँकी छ।
यति बेला त हामी होला जस्तो आउनु।
यस्तो
अब लामाटार आएपछि सजिलो हुन्छ, बिहान 4 बजी हिँडी जानुपर्छ।
अघि झरी पर्दा यस्तो ठाउँ भेटेको भए होइन,
हुन्थ्यो नि।
यस्तो ठाउँ भेटिहाल्यो। आगो पनि त्यहीँ थियो अरे, फुकेर फुकेर आगो पनि बालिहालेछ नोबेलले।
भान्जा पिकनिक आउँदा खाएको ठाउँ यही रहेछ है।
ए
तपाईँले
अनि वीरेन्द्र त यहाँनिर केक चोरेर भाग्दै गरेको फोटो छ।
उनीहरू यहाँनिर केक बर्थडे मनाउन आएको होइन, केक काटेछ अरे चाहिँ।
केक चोरेर अँ
अन्त को अरे त्यो वीरेन्द्र भाइ चाहिँ अरूलाई कन्ट्रोल गर्दा गर्दा भरे पुग्दैन, केक बोकेर कुदेछ उता, यो तल कुदिरहेको थियो।
नगर्न, यहीँ रहेछ त्यसो भए। नगर्न हौ, खुस्किन्छ त्यो। कतिको मजाले गरेछ ग्रिल, ए के अरे ड्रिल, ग्रिल पो भन्दो रहेछ।
उनीहरू
यस्तो रमाइलो भइरहेको रहेछ यता त दुईजनालाई, आपा र नानालाई त। खै त हाम्रो चाहिँ खाजा
अब उ त्यतै छ, खानु नि खोजेर।
ए बट्टाम छ।
अब त्यहाँ अचार छ,
हामी त यस्तो गर्छौँ
ए म त फेरि मासु हो कि भनेर।
अचारको बट्टा, मासु त होइन। आगो यस्तो बाल्यौँ हामीले झ्यासहरू लाएर, रमाइलो भयो रमाइलो। अब लु खाजा खाऊँ हाम्रो पनि। दुईजनाले त खाइहाल्नु भयो निकालेर। ऐसेलु दिनुभएको हेर्नु न त्यहाँ आपालाई फेरि
हाम्रो यतै छ खानु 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 बाबा यत्रो मायाले ल्याइदिनु भएको छ।
छोरोले।
ल
बल बल
यस्तो हाइकिङ दामी भइरहेछ। एकछिन झरीले हामीलाई डिस्पोर्ट गरे पनि
आगोले फेरि मस्त बनाइदियो।
अहिले चाहिँ पानी रहेपछिको मौसम दामी आइरहेछ।
देखाएको मैले।
यी हेर कान्छा, उसको लागि आएको कस्तो मजाको भयो।
छोरी आऊ आलु खानु। त्यहाँ गेमाको छेउमा बस न
आऊ
मुढामा। जाऊ त।
भिडियो खिच्दैछस्? यो आलु कहाँको?
डाँडा गाउँको, डाँडा गाउँ
All the way from Khotang.
कसले पठाइदिनु भएको?
तिम्मा।
कसले ल्याउनु भएको?
बसे ल म पनि।
हात कस्तो थियो नि तिम्रो पो हात त खतरा थियो रहेछ। कसको छुइहाल्यो?
हुन्छ, अलग्गै खाइदियो।
भिटामिन, भिटामिन, अब के भन्नु, भिटामिन। खुवाइदियो। ए बाबा लिनु।
आउनु है।
खानु न, त्यो टोक्दै त्यो टोक्दै। अब यसरी नै आएको, पिकनिक खानु आएको हामी।
अच्छा छु टाउको भिजेर तर।
दवा पनि लगाउने गरौँ न हौ।
लगाउ लगाउनु।
अरू कोही छ?
अब हामीसँग भूत हुनुहुन्छ, अरू कोही छैन।
हात धोयो।
अरू कोही छ भन्दै उता
अचार यहाँ छ है।
मैले पनि लिइनँ।
खोइ कहाँ ए।
आपाले टाइम छ छोरा खोजिसक्नुभयो, छिटो आउनु न।
सकिसक्यो। पापालाई जाडो भयो होला, यहाँ आउनुहुन्थ्यो कि?
हामीलाई नि एउटा भागमा अचार दिनु भयो।
त्यसमा निकालिदिन्छु बिचमा। यसमा कस्तै भयो।
यो चाहिँ कहाँ?
अनि
I mean to say खोटाङबाट आएको त होइन नि?
घरको।
किन?
प्योर हामीले बनाएको घरको।
खोटाङको भने म नि खान्छु।
चाख्नु न, कम त कसलाई छ।
खोटाङको हो।
नोबेलले गफ दिँदै थियो मम्मी, किन बिचमा दिनु?
कहाँको रहेछ?
अब के थाहा मलाई।
रक्सीमा थाहा भइहाल्छ त।
तर गोदावरीको चाहिँ होइन पक्कै। यस्तो थिएन।
होइन।
गोदावरीको त यस्तो।
एक ग्लास म पनि खाउँ।
निनिसाले खानुहुने कि? निनिसा ऊ
भयो।
खानु है, 7 ग्लास ल्याएको छु।
भयो।
खानु न हौ, खानु, यस्तो साह्रो बार्नु हुँदैन।
टाउको चट्टै निको हुन्छ कि।
एउटा फलामको ताई पनि भेट्यो भने थियो अलिक सफावाला।
म त जानु लागेको छु।
किन?
आलु पक्रक्क भुटेर लगाउनु हौ भन दवा।
ए न धुलो है बिस्तारै।
खाँदै चाहिँ नछुवा है।
हो।
जिब्रोमा लाग्यो।
जिब्रो प्यारा भयो।
ला।
कसो हाल्यो?
ए, के गर्छ तिमीलाई खुट्टामा?
उसैलाई चाहिँ यस्तोले पनि भेट्दो रहेछ है।
ए।
नडरा।
ए त ल्याउनु आगोमा मासु बन्छ।
लिनु पर्ने त।
टुङटिप्पालाई यस्तो कम्ती खोजिदिनु पर्यो, नपाएर नपाएर नाम लेख्ने बेलामा।
जुठो हो यो।
यसो गरेर खानुपर्छ।
आया घोचो पो।
खानु न, ओकलले के के गरी खायो के थाहा। खाइसकेपछि त भन्दा भयो नि त।
अब उँभो नजाउँ, बखरातिर जाउँ,
हुन्छ।
पोखरा।
बखाडा।
ए म त कता हुन्छ बाबा।
पोखरा डाँडा। तर भइरहेको छैन होला, परदेशमा गए अहिले
माथि खानेपानी छ त हौ।
अहिले भइसकेको छ, बिहेको त छैन होला।
किन पानी चाहियो?
होइन।
अनि
फलेको छ कि छैन भनेर हेरिजाऊँ न।
हेरी जानु।
उ त्यो के को बोर्ड हो?
अब उँभो जानु,
पापा हिँड्दैन अनि।
कोपा उभै जानुपर्छ त्योतिर पनि।
अब उँभो नजानु,
उभै जानुपर्छ।
ऊ गएर के हेर्नु र, केही छैन अब।
के गर्नु जानु त केही छैन अहिले
अब के जानु उँभो, अब ओइसालो पनि छैन।
कान्छी खाइदियो, टाउको निको हुन्छ।
बाबा थोरै हाल्नु त। अचार थोरै।
हिँड्दाखेरि तातो हुन्छ नि, ठिक हुन्छ।
उसरी एत्तेरिका।
त्यो तातो भइगयो भने नि के गर्नु अनि, बोक्नु पनि सक्दैन मलाई त कसले पनि रिसमालाई जस्तो।
सक्छु होला हौ।
कसले सक्ने हौ?
चोप्टा र लङ्टा पारिहालेर त होला नि।
इमर्जेन्सीमा कल गर्ने नि।
खुट्टा एउटाले टाउको एउटाले भए त सक्छ होला।
म त्यसरी बोकेर चाहिँ बोक्दिनँ, ए बोक्न चाहिँ सक्दिनँ, म यहाँ पकाएर चाहिँ सक्छु।
पकाएर पनि भन्नु थाल्यो जिउँदैलाई क्या हो न।
चोप्टा र लङ्टा भनेको त्यो तपाईँको स्ट्यान्ड बोक्नु परेन, त्यहाँ राखिहाल्नुहुन्थ्यो।
राखेछ त निमलले।
राखेको छ त।
खोइ
ऊ
थाहै छैन नि म चाहिँ फेरि।
मैले त अघि
गोपेको त केही छैन है।
काट्नु मिलिहाल्छ नि,
अनि पो यता रुमाल यता यता तान्दै ऊ फर्किन्छ के गर्छ भन्छु नि।
होइन, यो रुमाल त तानेको होइन।
काट्नु मिलिहाल्छ नि, गोप्दैतिर निस्क्यो भने।
भन्दै नि एउटा कुरा रेकर्ड गर्नु अरे नि लगाइदिनु।
तैँले पनि ठानेको?
पानी खाएको होला।
ए।
बाटोमा त मुतेको थिइनँ त, के साह्रो धुवायो मैले। डायरिया आएको पनि रोक्दै आएको झन् साह्रो।
मलाई चाहिँ आएको छैन फेरि।
अब एक दिन यहाँसम्म बिहानै खानेकुराहरू बोकी ल्याइहालौँ, मासु पनि भिजाएर ल्याइहालौँ, दाउरा यतातिर खोज्नु जाउँ अनि पोल्दै खाउँ।
भइहाल्छ र त।
एक वर्षपछि हो
न क्यामेरामा टक्कै जाक नदेखाउ न यार।
आज मैले त्यसै भनेको, बिहानै खाना नखाइजाउँ, यो माथि माथि डाँडा पुग्यो भने पुग्यो, पुगेन भने यतातिर आऊँ, अनि त्यता एकजना कुद्दै गएर मोमोहरू ल्याउँ भनेको खानामा।
ए भन्नु त भएको, पैसा खर्च हुने कुरा त भन्नु हुँदैन नि त।
मैले भनेको
अब जाउँ मात्रै भन्नु भएकोमा यहाँ आएर लु भोक लाग्यो भोक लाग्यो भन्ने भए त जानु कर लाग्थ्यो नि।
बात तो सही है।
म त आज त बिहान भात नखानु मैले त्यसै भनेको।
चाउचाउको पोका त्यो रातो होला।
अरू खाछौँ माछा खाऊँ भने पैसा धेर लाग्छ, थुक्पा खाउँ, थुक्पा भएदेखि एक एक प्लेटले पुग्छ नै, नपुग कसै कसैले नपुग्ला
पोको कुन कुन खाने चाउचाउ?
म क्विक रातो, म रातो क्विक।
खानु न नुनसँग, ए आराखासँग नुन कि यो खानु?
मलाई रातो चाउचाउ।
कुन मिठो हुन्छ?
उस्तै होला।
म थाहा पाउँदिनँ, यो सेतो कि रातो?
त्यो खानु, त्यो
पिरो कम भएको थियो नि।
सबै रातो। कुन खाने?
लास्टमा एउटा खानु पऱ्यो भनेर टिपेको आलु त रुइरहेको पो रहेछ हौ।
खै हौ?
के भयो कुहिरहेको?
रुइरहेको रहेछ आँसु छोरीको।
ए
तपाईँ कुन खाने?
बिचरा
हाम्रो काममा तल त छ नि।
खाऊ न खाऊ।
मोमो खाँदा 100 रुपियाँ पर्छ
ल आगो हालौँ न त हौ भन।
चाहिएको भए पर्छ भने
आमा बिटामिन भएर।
म त हाल्यो भने फुटाइ नै दिन्छु।
भुइँमा छर्ला है। त्यो माथि खोलिदिनु।
एउटा खाइसक्नु होला, यो एउटा नै खान्छ र म है एउटै खान्छु।
यसले आमा र बाबुको मात्रै भात खान्छ र जङ्गल गर्ने। आज बिहान पनि ठिकै बिगेको खाँदा मात्रै खायो। हिरो र कति मजाले कमसेकम खाएको। उबार्नु खोजेको थियो सुनसुप्पाले यो भात उबाऱ्यो भने त खोलादेखि सियाल आएर लान्छ है भनेपछि लाग्यो।
अब यतै बस है, गाडी यतै चढेर जानु है।
भ्यानमा चढेर जाने स्कुल।
एकदम
तल आऊ तिमीको घरमा।
हाम्रो घर अलिक छेक्ने रहेछ हौ, न यहाँदेखि त देखिनु पो रहेछ।
पापालाई त एउटा मात्रै दिएँ आलु।
कसरी थाल्यो हौ?
मलाई पुगेको थियो बिहा।
ऊ त्यहाँनिर गेट छ, यो सेल्फी रोडदेखि उता गेट, अनि त्यसको उतापट्टिको त्यो हरियो घर, त्यहाँदेखि उता तलको घर, त्यो
त्यो रुखहरूले छेक्छ हौ।
अनि त्यहाँदेखि उता पछाडि ऊ त्यो ऊ यता त्यो हरियो घरदेखि ए त्यो नयाँ घरदेखि यतापट्टि गएपछि त्यो निलो घर चाहिँ त्यसको पछाडि छ क्या हाम्रो।
मैले यति भात दिनु
हेर्नु त उयो सिधा रोड छ त, त्यहाँदेखि तल जाँदाखेरि ऊ त्यहाँनिर हरियो घर देख्नुभयो,
पुग्यो खाने।
सिधा गएपछि हरियो रोड, हरियो घर, त्यहाँ त्यसको अलिक यतापट्टि गेट छ हौ, त्यो गेट हो। अनि त्यो हरियो हरियो घरदेखि सिधा उतातिर जाँदाखेरि त्यहाँनिर एउटा नयाँ घर छैन अस्ति बनेको, दुईवटा नयाँ घर, एउटा उतापट्टि बनेको अनि एउटा यतापट्टि बनेको, अनि उता एउटा बन्दै गरेको, अनि ऊ त्यो चौर, अनि त्यहाँदेखि उता तल ऊ त्यो त्यसको अलिक यतापट्टि त्यो तल निलो घर देख्यो नि एउटा सानो जङ्गलको यतापट्टि निलो घर, त्यहाँदेखि उता पछाडि
ऊ चौतारा छेउको पल्लो के अरे बर्कीवाल छेउको बाटो पनि देखिरहेको छ।
ऊ त्यो प्रसिद्धहरूको घर।
यहाँदेखि उँधोको निलो ट्याङ्कीदेखि उँधोपट्टि त हो, फलिँदो रहेछ घर।
हामी पिहु
हाम्रो घरको अलिकति टनेलको टुप्पो मात्रै देखिरहेको छ।
लगनखेलको के देखिरहेछ?
हाम्रो घरको टुप्पो देखिरहेको छ टनेल।
मेरो
बाबु।
ए उता गइरहेछ होइन?
बाङ्गो बाङ्गो राखौँ।
आम्मा।
आउनु मान्छे चलाउने
त्यो एयरपोर्टको पछाडिको पहाड चाहिँ के हो?
क्यामेरामा अट्दैन।
त्यही त जङ्गल कुन छ? ल्यान्ड गराएर रहेछ त्यो। हाम्रो घर पनि यता छ।
हो। खाइसकियो खाजा, अब हिँडेको। पानी रहेपछि त कस्तो राम्रो घाम लाग्यो हेर्नुहोस् साथीहरू, यस्तो दामी घाम लाग्यो कि। यस्तो यहाँ माथिदेखि यस्तो काठमाडौँ अलिकति देखिरहेछ जङ्गलले रुखले छलेर। हजुर खाजा खाइवरी निस्केको हामी चाहिँ अब। हजुर भन्नुहोस् न, मुखमा के दल्यो हो, कालो भएछ त।
अघि नै कुकुरलाई, यो कुकुरले पोट पनि खाएको
हो, तिर्खायो होला नि हौ। चिप्लिन्छ है छोरी, नकुद न त्यसरी। यस्तो रमाइलो भइरहेछ। अघि भिज्यो, अहिले लुगा सुक्दैछ घामले। बर्खा लाग्यो, बर्खा महा बर्खा नै भयो। यस्तो रिफ्रेसिङ भयो जस एकछिन भए पनि, पानी परेर पानीमै भए पनि हाइकिङ रोकिएन।
खिजाइन सके?
खानु दिने बानी गरेको छ कि त्यसो
खान्छ बिस्कुटहरू रहेछ, अस्ति हामीलाई पनि पचायो अनि दिएको त माथिसम्मै पुग्यो, त्यहाँदेखि यहाँ तल ढुङ्गिन आएपछि अल्मलियो।
केही केही खाने बानी भएर नै यो पच्याएको हो।
अनि फिजाउनु सुकिजान्थ्यो।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर।
धागो निकालेको देखाएको थियो त यो केराको दम्चाको त।
निकाल्दो रहेछ त, केरै फालेछ त, दम्चा मात्रै होइन केरै फालेछ।
यहाँ
के गरेको नि?
यस्तो काठमाडौँको महँगी केरा नि केरा।
ऊ तल तल झन् ठुल्ठुलो घारी छ त, के हो त्यो?
कत्रो त्यो केरै पो रहेछ,
पाकिरहेछ क्या, जाउँ क्या टिपी खानु।
केरै फालेछ त नि। जाम।
400 रुपियाँ दर्जन पुगेको केरा कसले फालेछ त?
कलिलो होला के?
ऊ तल त पाकिरहेछ हेर न।
त्यो त कलिलो जस्तो
ऊ त्यो केरा
के भएर फालेको हो त्यो?
के भएर फालेको हो?
केही भएर फालेको हो त्यो।
नभए त किन फाल्छ?
आई केला घोच्छ भनेको त्यो अब छिरिरहेको रहेछ जाङभित्र, उता बोर्दै
जाङभित्रै छिरी गयो।
घोच्छ त केला घोच्छ भन्छ त।
कहाँ चाहिँ घुँडा? घुँडा के भयो?
यो खै अघि बस्दाखेरि हौ।
अझै हौ, खै त घुँडा यता यता देखा न खेमालाई त। के भयो घुँडा?
आगो फुक्ने, आगो फुक्ने
खरानीमा आगो फुक्दा हो
होला।
बसेर फुक्दै थियो।
घुँडाले आगो फुकेन यी।
फ्याँकिदेऊ त्यो, नचलाउ, फ्याँकिदिनु।
पाकेको छ यो त।
फ्याँकिदिनु, के गर्नु त? के हो छोरी? लैन आँसु आयो, के गर्नु त बाबा, रुगा लाग्यो नि त। आँसु आएको आएकै भयो अरे आँखामा, रुगा लागेर गाह्रो भयो मेरो छोरीलाई नि। घाइते बनायो साथीहरू जुकाले।
नछुन्नु है, थामियो भने थामिन्छ, थामिएन भने
यत्रो जुका ढाडिरहेको रहेछ, सातो पुत्लो खाइदियो।
अरे बस कर, रुलाएगा क्या?
कस्तो जुका लागेको त हौ वैशाखमा नै।
त्यता हो।
कत्रो ढाडिरहेको थियो, यत्रो ढाडिरहेको थियो जुका, सातो गयो। कस्तो डर लाग्छ फेरि जुका मलाई, कस्तो दिक्क लाग्दो।
खानु।
होइन आउँदैन कि यहीँ आउँदा त छिटो न उतारेको दुई चारवटा।
यस्तो झोडी पस्ने डर लाग्न थालेको, जुकाले यस्तो बनाइदिएको। हाय हाय। ऐ चेलु, धन्यवाद।
ल welcome.
जम्मो खरी जुका आउँछ होला, टिपिदिनेहरू पनि आइपुग्दैन।
खै खरी जुका नभन्न, त्यो त भुइँबाट कहाँ आउँछ त, रुखबाट पो आउँछ त खरी जुका त।
छ होला नि
के थाहा।
यस्तो लेखमा।
हाम्रो ठुलो पाखा पनि ठुलो ठुलो बनाएको थियो, हामीले कोदो रोप्नु छोडेपछि
हुरुरुरुरु कुद्यो, सुनिन्छ नि।
मैले त भर्खर बनाउँदै गरेको।
हुहु।
दुध केउरा के अरे यो
मुरीमा
होइन अर्को त के पो भन्छ हौ तारी बिर्सेँ हौ मैले।
के भन्छ हौ, म मुसालाले बाटो छेक्ने,
मुसालालाई
मुसालाई बाटो छेक्ने काम गर्छ होइन?
हेर न उ त्यहाँ तल ऊ सिउडी
सिउडी
उ त्यहाँ तल तल
बल्ल सम्झ्यो, सिउडी सिउडी
नोबेल नाच्दो रहेछ। Thank you खसौ।
ओइ अक्क खसो। मैले यसलाई झन् अडाएको त।
भोकिम्लो होइन यो बिरुवा।
खै भोकिम्लो कि काठ यो। खिच्नु त खिच्नु भाइ।
पहिल्यै त्यहीँ परिगएको हौ मेरो आमै।
ए खिच्नु न।
ए हौ झन्डै त्यहीँ टेकिहालेँ मैले।
ए खिच न खिच आफै
ए ए ए आफै खिच्न अरे लु। झन्डै टेकिहालेँ म त नि उफ्रिएको, धन्न खुल्ला ठाउँ थियो हौ गाँठ,
यस्तैले टोकेको हामीलाई यत्रै थियो होला नि, मलाई टोक्ने।
यसो गर्नु है, गन्ध पारा।
अलि सानो थियो होला। छ्याउ नगर्नु न।
औँला जता देखायो त्यतै जान्छ होइन।
ए आउला
छ्या, डर पनि लाग्दैन।
कति लामो लामो हौ।
ओ क्या
लु जाउँ न जाउँ, अहिले अरू पनि आउँछ के।
के भन्नु, टाटा अरे आज फ्याँक्दैन।
टाटा।
खरी जुका त माथि रुखदेखि पो झर्छ।
यस्तो भइसकेछ मेरो उफ्रिँदै झोडीले उयो गरेर।
अँ रगत फुटेछ। निर्णयको अनि जिउमा टोकेको खरी जुकाले अझै जान्छ त, त्यो कहिले हराउँदैन रहेछ अब त्यो।
लु अब बर्खामा आइँदैन है जङ्गल घुम्नु, यो सालको यति नै हो मेरो चाहिँ। जसले जे जे भने पनि हेर्नु न केटाकेटी कहाँ पुगिसक्यो।
के फुर्तीहरू हो भन।
हो
पापा पनि पो ओह्रालोमा त निकै कुद्नुहुन्छ त हौ। अनि उकालोमा चाहिँ पछि परिजानु।
पस्यो क्या हो जुका।
म ओह्री गएको अझ म त्यहाँ ठाउँ नभएको भए।
जुका देखि लाउनु भएछ भने भुइँकै जुका देख्ने आँखा त तिर्तलै रहेछ नानाको पनि।
अनि जुका छ भने त हेर्दै हिँडेको नि त, अनि अब कम्ती साह्रो हुँदैन टिप्दाखेरि।
नाना हाइकिङ कस्तो भयो आजको?
है हाइकिङ एकदम रमाइलो भयो। हिँड्दा उकालोमा पानी परेन, झर्दा पानी परेन, शीतल भयो।
घाम पनि लागेन है। जुकाले टोकेर मात्रै अलि नरमाइलो भयो मलाई चाहिँ,
बाटोमा जुका भेटेकोले चाहिँ अलिक डर लाग्यो, त्यति हो।
सातो खाइदिएर मात्रै।
त्यसपालाको बर्खा त अब गाह्रो गाह्रै होला, अर्को आउँदै हिउँदमा चाहिँ यो केही बाँकी नराखी सबै डुल्नुपर्छ।
सेतो सेतो चाहिँ के हो त्यो
प्लान त्यस्तो।
पर बारीमा?
खै
अनि बारीभरिमा त्यो सेतो चाहिँ मलको थुप्रो हुँदैन है लु।
के राखेछन् बारीमा सेतै सेतै, बिरुवा बारेको होला हौ
के के हो? ढोक्राले बारेको
केले बारेको त्यस्तो
बारी। यस्तो जङ्गल हिँड्यो हिँड्नु पनि त के जुका नलागोस् त हौ।
रोडै रोड, यहाँ त रोडै आइपुगेको छ त, कहाँदेखि आयो?
खन्दै आयो होला नि बाटो कतातिरदेखि।
कहीँ खनेको थिएन त, यो तलदेखि निकालेको क्या
थियो त परबाट यता ल्याएको।
खै यो खनेको बाटोमा जुका आउँदैन होला, म सु गर्नु जान्छु।
ये सब क्या देखना पड़ रहा है?
उड्यो त ऊ आफै, कति धेरै बसिरहेको थियो, अझै बसिरहेछ।
है।
राम राम राम, कति धेरै रहेछ। गयो छैन अब त एउटा बसिरहेछ। हाइकिङ कस्तो बुढो आजको?
कति रमाइलो रमाइलो जिन्दगी त अब फुर्तिलो हुने हो त। यस्तो हाइकिङ गर्न पाएदेखि कति सस्तै हुन्छ जीवनमा।
है है, कति दामी सिरुवाहरू उम्रिँदो रहेछ। भर्खर पानी पर्नु थालेर पनि कति साह्रो जुका हौ छ्या।
जुकाको त यस्तै हो प्यारी।
यस्तो सल्लाहको यो बास्ना पानीले पानी पर्यो अनि घाम लाग्यो, कस्तो मिठो बास्ना आएको है, मिठो मगमग बास्ना आइरहेछ। हाम्रो टोली कहाँ पुगिसक्नुभयो। यस्तो रमाइलो छ है त हाइकिङ। केटा।
केटी हल्लाले आफै हल्ला गर्दै कुद्दैछ, सुन्दैन। के छ? ढाडमा पनि चिलाउँछ त हौ चिरचिर। के हो मलाई त जुका पस्यो कि अब फेरि।
के अरे लाग्दैन।
डर लाग्छ नि त, के गर्नु, डर लुकाउने ठाउँ कहीँ पाइँदैन रे। कस्तो मिठो बास्ना आएको के यो के अरे सल्लाहको। यस्तो दामी बाटो है, यस्तोमा बाख्रा भेडा वस्तुहरू चराउनु पायो, कलिलो सिरो कस्तो मजाले खान्थ्यो होला नि।
उनीहरूले त खान्थ्यो होला नि, अनि जुका आउँछ तिनीहरूलाई, त्यो जुका टिपिदिनु पनि सकिँदैन, आफूसँग पनि आउँछ, के गर्नु, आफू वा गरेर उनीहरूले भाग्यो भने नि त।
यस्तो बाटोमा हिँडिँदैछ साथीहरू, जुका डराइ डराइ भए पनि।
खान्छ नि, यो कति मजाको पाउ लागिहाल्छ त।
पर बसिराख्नु भएको रहेछ आपा सबजना। यस्तो छ जङ्गल। के हो, केलाई हान्ने हौ?
कति टाढा?
ए रुखमा ठोकिहाल्छ नि।
म हानिदियो त्योभन्दा टाढो त।
बिस्तारै हिँड है, त्यो सल्लाहको उयोमा चिप्लिन्छ, लड्छ है, पक्रिनु मानेन। त्यही र त, पानी परेर मात्रै हो। कस्तो मिठो बास्ना आएको नि यसको। पानी पऱ्यो अनि घाम लाग्यो।
पानी छ र तिर्खा लाग्यो भने त यता।
अब तल झर्न आँट्यौँ है हामी।
ए धारा अरे पाइप
रोडमा निस्किन लाग्यौँ। सलघारी घुमियो लाँकुरीको फेद फेद। हँ?
पानी छ नि धारा यता कता पाइप।
बाहिरै थियो पहिला त, अहिले देख्दिनँ खै।
यहाँ यो रहेछ, यस्तो बनाएर रहेछ।
चराहरूलाई होला यो यस्तो पानी बनाइदिएको। है नलाउने बोक्ने भए आफै बोक, हामी त बोक्दिनौँ है। जुका डराउने डराउने पछाडि परिसक्यौँ, आउनु है छिटो।
के हौ?
बोक बोक आफै बोक, आफै बोक भनेको बोकेछ।
अब यो उयो बटुल त के को मल हुन्छ कि क्या?
होला नि। बाटोमा कस्तो राम्रो फुल, घन्टी फुल बाटैभरि फुलिरहेको रहेछ। आउनु आपा, लास्ट टेक लिउँ न त ग्रुपको भनेर नि जङ्गलमा।
सबै हरायो उतै।
ग्याटिसहरूको कता गयो टोली, आऊ छिटो। रिचम्यान पनि लड्दै हिँड्दैछ।
फुलबारी टन्नै रहेछ यहाँ।
एक तास ठ्यासिदिइहालौँ है त यहाँ।
कोपाको अगाडि आइज।
लै लै लै।
ल रुचिमा यता आइज, यहाँ बुवाको छोरी।
जङ्गलमा हरियाली जङ्गलमा।
बुवा उता उता रुचिमा सक्न।
यता हेर है रिचीमा। लु भयो फोटो भयो भयो, फुल नटिप न धेर। छोरी ऊ पर बस त नानाको छेउमा, तिमी चाहिँ काजल नानालाई छेकिहाल्छौ कि नोबेल साइडमा बस न अलिक। हौ त्यसरी।
ल लडिस ल।
बुढो अलि अगाडि आउनुहोस्।
उता आमालाई हेर। फुल देखाऊ।
यस्तो हाम्रो आजको ग्रुप।
अन्तिम पोज।
के भयो नोबेललाई चाहिँ?
जङ्गल
ल ल धन्यवाद। हुहु गरौँ एकचोटि। त्यो सल्लाहको फुल होइन,
सल्लाहको फुल, सल्लाहको फुल त्यो होला।
घन्टी फुल हो।
सल्लाहको फुल हो यो सल्लाह।
लोकान्दीले स्याहार्दैछ, दुईटा लगाइदिइहाल्यो त दुई कोपिला त।
हो नानालाई राम्ररी बनाउन मन लाग्यो।
लड्छ है छोरी।
खाने पानी।
ल ल है, बोकेर है।
यो खाने पानी हो कि होइन?
खाने एकछिन म थापिदिन्छु यहाँ। कपडा भिज्छ।
यहाँ पानी सेवन हुँदैछ।
ए भिडियोमा पो जय होस् त।
कस्तो बनाइदियो मेरो।
भिडियोमा तेर्साइहालेको रहेछ।
भिडियोमा लगाइदियो।
यो झोला नछोड्नुको कारण छ नि त, त्यही भएर नछोडेको अरे बोकिरहेको।
हो रहेछ। कोपा फेरि गीत गाइदिनु न।
धारा पानीमा, धारा पानीमा के मरी लानु छ जिन्दखानीमा।
भिज्छ अहिले।
हुइ।
भयो भयो।
नाना करको टुक्का
यहाँ माथि चढ,
नाकमा जुका रहेछ के, निकालिदिने हो, तर खस्रो कपडा छैन।
त्यो सला कुकुर खतम होला के?
टोक्दैन, यो अस्ति हामीसँग गएको कुकुर जस्तो छ, टोक्दैन।
टोक्दैन यसले, टोक्दैन, टोक्दैन।
पानी लगाइदिनु अनि
ऊ जुका।
राम राम कत्रो निस्केको।
ए त्यसरी त
कति यत्रो लामो तानेको थियो हौ ऊ।
त्यसरी
के ऊ रुमाल चाहिन्छ, खस्रो रुमाल चाहिन्छ के?
खस्रो रुमाल चाहिन्छ।
हातमा त चिप्लिहाल्छ नि।
च्याप्प उठेर तानिदिनु न। हट।
पैसा भए त च्याप्पै काटिदिनु हुन्थ्यो नि,
कतै ठाउन साउन पनि छैन हौ।
बहिनी त।
घरमै हुन्थ्यो।
यो अस्ति हामीसँग जाने होला।
नि त।
होला होइन त्यही हो कि।
ऊ त्यो बोरा त, त्यो बोरा।
खोइ जुकै निक्लिनु छोड्यो।
पानी लगाइदिनुपर्छ, आइजान्छ त्यो।
पानी हालिदिएपछि आउँछ।
हुँदैन, यस्तो दिन्छ।
बस न एकछिन, जुका निकालिदिने नि।
हजुर भएन।
टोक्लाले।
बोरैले नानी।
सब पाटेन।
मान्छेले खाने कुकुर, मान्छेले खाने पानी कुकुरले जुठो बनाउँछ।
3:30मा हामी यहाँ तल आइपुग्यौँ साथीहरू। हेर्नुहोस् कस्तो राम्रो घाम लाग्यो अहिले त, यस्तो रमाइलो। गहुँ पाकिरहेको रहेछ, काट्ने बेला भएको, जङ्गल यस्तो राम्रो खुलेको छ। ठुल्दी चाहिँ केही भन्नु छ?
आजको हाइकिङ एकदम रमाइलो भयो। जाँदा पानीले कुट्यो पनि आउँदा घामले ततायो, सर्दी जति गो।
ठिक छ नि त। प्यारे केही छ भन्नु?
All good.
यस्तो दामी देखियो हेर्नु जङ्गल माथि।
हो, सफा मौसम भयो होइन, यति दामी भयो।
यही डाँडा गएको हामी चाहिँ, यो डाँडादेखि यता यतादेखि यता यतादेखि गएको, त्यो डाँडा पुगेर यता यता यतादेखि यतापट्टिदेखि आएर हामी यहाँ आइपुगिरहेछौँ। अघि यता साइडदेखि यो घरहरूको उता उतापट्टिको बाटोदेखि उँभो गएर माथि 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 गएको यो डाँडा। लाकुरी चाहिँ पल्लो डाँडा हो। यताको डाँडा हामी चहारेर आइपुग्यो 3:30मा। एकछिन चाहिँ डिस्टर्ब गर्यो पानीले, जे होस् अन्तिममा चाहिँ रमाइलो भयो, रिफ्रेसमेन्ट यसो केटाकेटीलाई। बिदामा हामी त छुट्टीमा घुम्न गएको भन्ने बनाइहालियो यति भए, आफूलाई पनि यसो रिफ्रेसमेन्ट भइहाल्यो। त्यस्तो साथीहरू, जुकाले सातो पनि खाइदिइहाल्यो, एउटा जुका पनि ढाडिएर गइगयो, अलिअलि रगत पनि खेर गइगयो। खेर त के भन्नु, फोहोर नै रगत खान्छ अरे जुकाले भन्छन्, के हो त्यो कुरा थाहा छैन। ब्लड डोनेसन गरियो जस जुकालाई आज। त्यस्तो। हजुर के भन्नुभयो?
ब्लड डोनेसनको 3 महिना पुगेको छैन त्यसले मैले
मान्छेलाई नै गर्नु भएन तपाईँले त अस्ति माघमा। मैले जुकालाई गरेँ आज ब्लड डोनेसन।
बजारमा के अरे
यता पनि जुका लाग्छ दिदी?
लाग्दैन, बन्द लाग्छ।
ए त्यही त, माथि हामीलाई जुकाले टोकेर।
उता यता लाग्दैन।
ए आमा छोरीलाई
भाइलाई चाहिँ यता जाउँ भन्ने रहेछ बिचरा, तल यहाँ शीतलमा बस्नु आउनु।
ब्लडले टोक्यो।
होइन, यो भाइलाई
जुकाले टोक्यो, ब्लड गयो आमा छोरीलाई है। देख्नु पनि पाइएन छोरीको त, कहाँ कुद्दा कुद्दै कतिखेर टोक्यो कतिखेर खस्यो, यस्तो भइदिएछ त।
के भन्छ तिमी झरेन।